दर्शकवृन्द, जेनजी आन्दोलनको प्रतिवेदन भोलि सार्वजनिक गर्दैछ सुशीला कार्कीको सरकारले। जुन प्रतिवेदनमा भनिएको छ 3 जना मान्छेलाई 10 वर्षको जेल सजाय माग गरिएको छ भन्ने सुन्नमा आइरहेको छ। एक नम्बरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र काठमाडौँ जिल्लाको सिडिओ, यी तिनैजनालाई 10 वर्षको जेल सजाय माग गरिएको छ भनिएको छ जुन प्रतिवेदनमा। अब सुशीला कार्कीको सरकार त आउट हुँदैछ, बालेनको सरकार इन हुँदैछ। अब 2 दिन पछाडि बालेनले शपथ लिँदैछन्। बालेनले यो प्रतिवेदन अनुसार यो प्रतिवेदनलाई कडाइको साथ कार्यान्वयन गर्न सक्लान् त? केपी शर्मा ओली, लेखक र सिडिओलाई 10 वर्ष जेल हाल्न सक्लान् त? तपाईँलाई कस्तो लाग्छ? 10 वर्ष जेल हालेको राम्रो कि माफी गरेको राम्रो कि वा अन्य अरू नै प्रकारको सजाय दिएको राम्रो? के लाग्छ तपाईँलाई? एकपटक कमेन्टमा लेख्नुहोला प्लिज।